यो शिवपुरी धामको पछाडिको हिस्साबाट हामी देखाइरहेका छौँ। यत्रो पर पर यत्रो बाउन्ड्री गरेको छ। यो नेपालको सुदूरपश्चिम प्रदेश राजधानी धनगढीमा पर्दछ। यो सुदूरपश्चिमको मुटुक हो। तर यहाँ बिचौलियाहरू मिलेर यति जग्गा पनि कब्जा गरेर मठ मन्दिरको नाममा गर्ने, गुठीको नाममा बनाउने र बिचबिचमा पछि चाहिँ आफ्नै व्यक्तिहरूको नाममा करोडको चलखेल गर्दै जग्गा बेच्ने बिगाउने कामहरू गर्छन्। यो कुरा सबैको अन्त्य हुनुपर्छ। यस्ता दलाली बिचौलियाको अन्त्य हुनुपर्छ। यो जग्गा मठ मन्दिरको नाममा कब्जा गर्नुभन्दा गरिब जनताहरूलाई बसोबास गर्नुपर्छ, गराउनुपर्छ। यस्ता जग्गाहरू ठाउँ ठाउँमा खाली जग्गा भएका गरिब जनताको लागि बासको व्यवस्था गर्नुपर्छ। यहाँ मन्दिरको नाममा कुनै एउटा ढुङ्गा राखेर पुज्दैमा हेक्कडौँ हजारौँ हेक्कड जग्गा कब्जा गरेर राख्नु हुँदैन भन्ने हाम्रो यो सङ्घर्ष हो। यो पछाडिको भाग देखाइरहेछौँ तपाईँहरूलाई। यो मन्दिरको यो पर पर यत्रो बाउन्ड्री छ लगाएको छ। यहाँ बिघौँ लगभग बिसौँ बिघा जग्गाहरू कब्जा गरिएको छ। यो यस्तो व्यवस्थाहरू खारिज गर्नुपर्छ। यो हेर्नुहोस्, म पछाडिको बाटोबाट लगिरहेको छु, तपाईँहरूलाई देखाइरहेको छु। गरिब बस्तीहरू, गरिब जनताहरू ठाउँ नपाएर, कसैले बास नपाएर कोही इन्डिया पलायन भएका छन्, भारतमा गएर काम गर्न बाध्य भएका छन्। तर यहाँ बस्ने घर छैन। यस्तो वनको किनारमा काहीँ खाली ठाउँमा बनायो भने राज्यले उठाउँछ, तर मठ मन्दिरको लागि जग्गा दिन्छ। कि यो कुरा राम्रो हो? देशमा यी देशका नेता भडौतीहरूलाई भोट चाहिने, तर जनता, गरिब जनताको काँधमा टेकेर राजनीति गर्ने स्थानमा पुग्यो भने गरिब जनताको कुनै आधार नराख्ने। हेर्नुहोस्, यो पछाडिबाट यो पर जङ्गल देखिएको छ, यो पनि सम्पूर्ण यही मन्दिरको। तर हामी भन्छौँ मन्दिर चाहिन्छ, तर सीमित ठाउँमा। यस्तो यो जङ्गल छ, यो सीमित ठाउँमा चाहिन्छ, तर गरिब जनताको व्यवस्थाको लागि, बसोबासको व्यवस्थाको निम्ति केही जग्गाहरू दिनुपर्छ राज्यले भन्ने हाम्रो यो अभियान छ। जनजनको आवाज सरकारसम्म हामी पछाडिको बाटो यहाँ देखाइरहेका छौँ। यो बेइमान सरकार छ। राज्यमा गणतन्त्र आयो, लोकतन्त्र आयो भन्छन्, तर व्यवस्था परिवर्तन भयो, तर अवस्था झन् नाजुक बन्दै गयो। गरिब जनताको लागि अवस्था झन् नाजुक बन्दै गयो। माफियाहरू मोटाइरहेका छन्, सबै कुरा भइरहेका छन्। हस्, धन्यवाद। फेरि यस्तै यस्तै भिडियोहरू लिएर आउनेछौँ। कृपया हाम्रो धन्यवाद। हामी यस्तै यस्तै भिडियोहरू लिएर आउनेछौँ। हाम्रो जनजनको आवाज सरकारसम्म जनताको खबर युट्युब च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला प्लिज। तपाईँहरूकै माया हामीले मायाको आशा गर्दछौँ। तपाईँहरूकै माया हामीलाई चाहिन्छ, तपाईँहरूकै सपोर्ट चाहिन्छ, सम्पूर्ण जनताको सपोर्ट चाहिन्छ। तब हामी यस्तै यस्तै कुराहरूलाई उजागर गर्दै राज्यसम्म पुर्याउने कोसिस गर्नेछौँ। राज्यलाई सुन्न बाध्य बनाउनेछौँ। गरिबको निम्ति नै हामी अगाडि बढेका छौँ। यो राज्य पनि गरिबलाई नै हेर्नुपर्छ भन्ने हो। तर यहाँ मन्दिर मठ मन्दिरको नाममा गरिबलाई पर राखेर, मानिसलाई पर राखेर यहाँ ढुङ्गा पुत्ने काम भइरहेको छ। ठिक हो, आस्था हुन्छ, आस्थाको हामी विरोधी होइन, धर्मको हामी विरोधी होइन, तर म पनि सम्पूर्ण व्यवस्था यो मान्छु। तर यो व्यवस्थामा टेकेर अवस्था बिगार्नु भएन। गणतन्त्र आयो भने, लोकतन्त्र आयो भने, तर गणतन्त्र र लोकतन्त्रमा को व्यवस्था परिवर्तन भयो, तर व्यवस्थाले गर्दा अवस्था अझ खिस्किँदै गयो। पहिलाको अवस्थाभन्दा अहिलेको अवस्था एकदम नाजुक बन्दै गएको छ। यो व्यवस्थामाथि टेकेर दलालहरूले चाहिँ यो सामाजिक भड्काउने र बिगबिगी यस्तो छ। यो कुराहरूको अन्त्य हुनुपर्छ। हवस्, धन्यवाद।